अहिलेका युवाहरू डिग्री त पास गरे, संस्कार पाएनन्। यसको लागि पनि हामीले त्यो पुर्याउनु पर्ने छ र मैले त्यही कुरा ट्राफिकहरूसित गरेको छु।
अब यसलाई सामान्य तरिकाले भन्दा पनि दिगो तरिकाले पर्मानेन्टली कसरी मेटाउन सकिन्छ भन्ने विषयमा सडक विभागसँग पहल भएको छ, त्यो गर्छौँ। अनि अर्को कुरा के छ त भन्दाखेरि यो यहाँ बिचमा आउने सवारी साधनहरूलाई कसरी पास गर्ने भन्ने विषयले एउटा गाइड गर्ने हिसाबले बिचमा चाहिँ हामीले ट्राफिक आइल्यान्ड पनि स्थापना गर्छौँ।
रोकेका थिएँ यो जेब्रा क्रसबाट म त मेरै बाटो होला भनेर हिँडिरहेको थिएँ।
हजुर
उहाँले चाहिँ यो बाटो तपाईँहरूको होइन, त्यस कारणले तपाईँहरू त्यो बाटो जानुहोस्, त्यो बाटो जानुहोस्, यसरी क्रस गर्ने गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
बाटाघाटाहरू सवारी के भन्छ सडकहरू चाहिँ एकदमै राम्रा बनेका छन्, तर सडकमा हिँड्ने जति पनि सवारी चलाउने सवारी चालकहरू, हिँड्ने पैदल यात्रीहरूलाई थोरै सचेतना अलिकति कमी पनि छ।
तर ती चोकहरूमा चाहिँ एकैचोटि सवारी साधन पास हुने अनि पैदल यात्री पनि सँगै हिँड्ने गर्दाखेरि निकै गाह्रो भयो भन्ने एकदमै गुनासो आएको छ। ए हजुर,
ठेकेदारले गरे हो कि यो सडक विभागले गरे हो कि यो अनैतिक व्यवहार काम गरेछन्, यसलाई खर्च गरेर किन बनाएका यो जेब्रा क्रस।
ए हजुर।
यताबाट आउने यो शाखा बाटो र उतापट्टिको शाखा बाटो अलिकति डायगोनल छ, छड्के छ क्या। त्यो छड्के भएको कारणले गर्दाखेरि पनि के हुन्छ भने यताबाट जाने सवारी साधन र उताबाट आउने सवारी साधनहरू एउटै लाइनमा पर्न जान्छ।
सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली। तपाईँ अहिले हेरिरहनु भएको छ A to Z online TV। यति बेला हामी भरतपुर महानगरपालिका 10 स्थित हाकिम चोकमा आएका छौँ। पछिल्लो समय भरतपुरका सडक चोकहरू निकै व्यस्त देखिन्छन्। विशेष गरी भरतपुरको हाकिम चोक, 24 कोटी, पुल चोक, लाइन चोक, सही चोक जस्ता चोकहरू निकै अस्तव्यस्त नै देखिन्छन्। बिहान स्कुल कलेज अफिस जाने समय र बेलुका स्कुल कलेज अफिसबाट फर्किने समयमा त भरतपुरका सडकमा जामै पर्ने गरेको छ। यति बेला भने हामी भरतपुरको हाकिम चोकमा छौँ र यो हाकिम चोकमा भने तीनवटा एकै ठाउँमा जेब्रा क्रस छ। एकै ठाउँमा जेब्रा क्रस हुँदाखेरि सवारी साधन पनि एकै ठाउँबाट पास हुने र पैदल यात्री पनि एकै ठाउँबाट पास हुने गर्दाखेरि निकै अस्तव्यस्त बन्यो, निकै भिडभाड बन्यो, निकै जाम पर्यो भन्ने सर्वसाधारणको गुनासो बढ्दै आएको छ र सोही कुरालाई मध्यनजर गर्दै हामीले कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बुवा नमस्कार, हजुरको परिचय?
नमस्ते, मेरो महाप्रसाद सिलवाल।
अनि हजुरलाई अघि त्यहाँ ट्राफिकले रोक्दै हुनुहुन्थ्यो, कताबाट आउँदै हुनुहुन्थ्यो?
ए ट्राफिकले त्यहाँ रोकेका थिएँ यो जेब्रा क्रसबाट म त मेरै बाटो होला भनेर हिँडिरहेको थिएँ।
हजुर
उहाँले चाहिँ यो बाटो तपाईँहरूको होइन, त्यस कारणले तपाईँहरू त्यो बाटो जानुहोस्, त्यो बाटो जानुहोस्, यसरी क्रस गर्ने गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
हामी पनि तपाईँहरूकै सुरक्षाको लागि हामी यसरीसित सिकाइरहन परेको छ भन्नुभयो उहाँले।
हजुर।
मैले पनि भने अहिलेका युवाहरू, अहिलेका बुढाबुढीहरू, अहिलेका केटाकेटीहरू यो गल्ती गर्ने काम कसले गर्यो, ट्राफिकसित समन्वय लियो कि लिएन, ठेकेदारले गरे हो कि यो सडक विभागले गरे हो कि यो अनैतिक व्यवहार काम गरेछन्, यसलाई खर्च गरेर किन बनाएका यो जेब्रा क्रस।
ए हजुर, ए हजुर हजुर
यत्रो विधि गाडी हिँड्ने ठाउँमा माझबाट जेब्रा क्रस राखेर मान्छे हाम्रो बाटो भनेर हिँड्छन्।
हजुर हजुर
गाडीले आउँदा जेब्रा क्रस छ त्यहाँ हामी रोक्छौँ भनेर पनि भन्दैन, यतापट्टिकाले भन्दैनन्, मान्छे हाल्ला जी गरी गाडी आउँछ।
हजुर
अब प्रत्येक यी सबै ड्राइभर भन्नु कि पाइलट भन्नु कि यी मोटरसाइकल चलाउनेवालाहरूलाई पनि हामीले शिक्षा दिनुपर्ने स्थिति छ।
हजुर।
अहिलेका युवाहरू डिग्री त पास गरे, संस्कार पाएनन्। यसको लागि पनि हामीले त्यो पुर्याउनु पर्ने छ र मैले त्यही कुरा ट्राफिकहरूसित गरेको छु र यसै गरिसित म घर जान लागेको छु।
ए
हामीले भनेको पत्याउँदैनन्, तपाईँहरूले नै भनिदिनु पर्यो। यसलाई सबै गाडी रोकेर भने पनि ड्राइभरहरूलाई भन्न पर्यो र हाम्रा युवाहरूलाई पनि सम्झाउनु पर्यो। बुढापाकाहरूले त कतिपयले त आफ्ना संस्कार सिकेर पनि यो जेब्रा क्रस भने हाम्रो हो, हामीलाई हिँड्न बनाएको भने जति टाढा राखे नि हामी त्यहाँ हिँड्छौँ। म अफिस लाग्ने बेला र अफिस छुट्टी बेलामा चाहिँ यो यस्तो भिड हुँदैन। त्यस कारणले यसलाई चाहिँ अलिकता ऊ चाहिँ अनुशासनमा मान्छे राख्ने हो वा यसलाई भत्काउन पर्ने हो।
यो भिड किन हुन्छ खास यहाँ?
यो भिड त अब यो चोक पऱ्यो, इन्द्र चोक जस्तो भइसक्यो हाकिम चोक। अब सारा संसार सबै यही बाटो हिँड्न थाले, बाटो फराकिलो भयो, देख्न रमाइलो भयो।
हजुर
नगरपालिकाले केही विकास त गरेर लिएर आए, तर यसलाई बुद्धि पुर्याएनन् भने जस्तो हामीलाई लागेको छ।
हजुर हजुर हजुर।
यो क्रसलाई चाहिँ, यो जेब्रा क्रसलाई चाहिँ यसलाई हटाउनै पर्छ, यसमा राख्न हुँदैन। यो दायाँ र बायाँ हिँड्नलाई सिकाउनु पर्यो मान्छेलाई। तर अब अहिले यहाँ जथाभावी छन् कि सबै, कोही पड्काएर हिँड्ने छन्, भडङ डडङ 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 पड्काएर हिँड्ने छन्, त्यति विधि छैनन् मान्छेहरूसित, विवेक भएन के,
अब यहाँ एकैचोटि सवारी साधन आउँदा अनि यताबाट गाडी आउँदा बिचमा त पैदल यात्रीलाई त बाटो काट्न त निकै कठिन छ त यहाँ त।
धेरै कठिन छ।
झुक्किएर पनि हान्न सक्छ। यहाँ भनेको टेर्दैनन् कसैले पनि।
हजुर।
हामीले अब अहिले यसलाई त्यो मैले चाहिँ सडक विभागलाई र ठेकदारलाई ट्राफिकहरूसित समन्वय गरेर बना भएदेखि यो बन्दैन थियो होला, समन्वय नै नगरेर बना हो कि जस्तो मलाई चाहिँ लागेको छ कि।
ए हजुर हजुर। ए हजुर। हजुर।
यसो सुरक्षाको लागि अब यो धेरै फराकिलो मान्छेको जनघनत्व बढेर गयो कि। योभन्दा पहिला त एउटा बाटोमा पनि दुईवटा गाडी दोहोरो गाडी हिँडिरहन्थ्यो, अहिले धेरै बढेर गएको छ। त्यस कारणले पनि
अब यो कसरी कम हुन्छ त यसलाई यही बाटो पुरेर मात्रै मेटाए?
यसलाई भत्काउनु पर्छ, त्यो क्रस र त्यो क्रसबाट मान्छे हिँडाउनु पर्छ। यो सिङ्गल सिङ्गल छ नि त, यसबाट अलिकति जोगिन्छन्।
हजुर।
यो चाहिँ 6 लाइनको बाटो भनेको छ, यो 6 लाइनको माझैमा पऱ्यो कि यो जेब्रा क्रस, यस कारणले यो बिग्रियो।
हजुर हजुर। हजुर।
उताबाट गाडी पनि यहीँ छ, उताबाट आयो यहीँ छ, यताबाट गाडी त्यहीँ छ, अनि त्यो मान्छे चाहिँ अन्तालिने भयो नि त।
हजुर।
अब गाडीवालाहरूलाई चलाउने ड्राइभरहरूलाई पनि त्यति विधि विचार गर्दैनन्, कोही हुइग्याएर जान्छन्, कसैले के होला, कोही जाँड खाएर आए बेला पऱ्यो भने त मान्छे मारिदिन्छ नि।
हो। ए
अब हामी त के सोझा मान्छे जेब्रा क्रस भएपछि हाम्रो बाटो भनेर छाती पिटेर हिँड्छौँ।
हजुर।
अब सुइगाउँले लिएर आउँछ, हानिदियो भने गइहाल्यो, जीवन बर्बाद छ। यसलाई अब हामीले जानेको आकाशे पुलको अवधारणाहरू ल्याउने, यसलाई प्रहरी सेटेलाइटहरू बाल्ने, बत्तीहरूको व्यवस्था गराउने, त्यसको व्यवस्था चाहिँ गराउनुपर्छ।
हजुर।
यो चाहिँ नगरपालिकाको ध्यान आकर्षण गराएर भने पनि यसलाई चाहिँ यो गर्नुपर्छ।
हजुर।
विकासका कामहरू त धेरै गरे होलान्, तर चोक चोकमा यस्ता यस्ता कुराहरूलाई चाहिँ जनताहरूलाई जोगाउनको लागि पनि, यो दुर्घटनाबाट बचाउनको लागि पनि हामीलाई यसको आकाशे पुलको आवश्यकता छ। त्यसको लागि पनि त्यो बत्ती बलेर हेरेर पनि गाडी रोक्नेले रोक्ला, चल्नेले चल्ला, अहिले मेरो पालो होइन अर्कोको पालो भन्ला, त्यो चाहिँ बुझ्ला।
हजुर।
हामीले पनि काठमाडौँमा देखाएको छौँ त्यस्तो कुराहरू, के केही बत्ती बलेको, बत्तीको साइडमा गाडी चलेको, त्यसको चाहिँ अवधारणा ल्यायो भनेदेखि चाहिँ यसलाई अलिकति व्यवस्थित हुनसक्छ। अहिलेका जेनजीहरूलाई धेरै सम्झाउनु पर्ने स्थिति छ। जेनजीहरूसित बुद्धि पुग्दैन कि, अलिकति पुगेन कि जस्तो लाग्छ मलाई।
सर नमस्कार, हजुरलाई स्वागत छ A to Z online टिभीमा।
नमस्ते हजुर, धन्यवाद।
सर, यो पछिल्लो समय भरतपुरका यो सडकहरू, मुख्य चोकहरू निकै अस्तव्यस्त भयो, ट्राफिक व्यवस्थापन निकै कमजोर भयो भन्ने खालको सर्वसाधारणको गुनासो आएको छ। खास किन यस्तो भइरहेछ?
यस्तो छ, अब यो सर्वसाधारणले गुनासो गर्ने स्वाभाविकै कुरा हो। अब तपाईँले भरतपुरको भनौँ विशेष गरी नारायणगढ बजारको अवस्था हेर्नुभयो भने सवारी चाप धेरै छ, बाटाघाटाहरू सवारी के भन्छ सडकहरू चाहिँ एकदमै राम्रा बनेका छन्, तर सडकमा हिँड्ने जति पनि सवारी चलाउने सवारी चालकहरू, हिँड्ने पैदल यात्रीहरूलाई थोरै सचेतना अलिकति कमी पनि छ र सवारीको चाप धेरै पनि छ। त्यो हिसाबले केही समय चोकहरूमा, मुख्य मुख्य चोकहरूमा केही समय सामान्य रूपमा 1-2 मिनट 3 मिनट जाम हुने स्वाभाविकै हो। अब त्यो नर्मल हिसाबले सर र चलिरहेको मान्छेहरूलाई 2-4 मिनट 5 मिनट जाम हुँदाखेरि अप्ठ्यारो लागेको मात्रै हो, होइन भने त्यस्तो अस्तव्यस्त भएन, अव्यवस्थित भन्ने कुरा चाहिँ छैन।
होइन, जस्तो अब अहिले त यो छ लेनमा सडक विस्तार भइरहेको छ होइन, तर ती चोकहरूमा चाहिँ एकैचोटि सवारी साधन पास हुने अनि पैदल यात्री पनि सँगै हिँड्ने गर्दाखेरि निकै गाह्रो भयो भन्ने एकदमै गुनासो आएको छ। यसमा हजुरहरूले व्यवस्थापनको कामहरू के के गर्नुभएको छ?
यस्तो छ, अब यो हाकिम चोककै सन्दर्भमा यहाँहरू सबैलाई जानकारी नै छ, यहाँ 3वटा जेब्रा क्रसिङ छ यहाँ देखिरहेछ, जुन अहिले हामी उभिरहेका छौँ यो बिचौबिच भागमा, यो चोकको बिचौबिच भागमा पर्न जान्छ।
हजुर,
अब यहाँ किन यस्तो भयो भन्ने कुराहरू बुझ्दाखेरि चाहिँ यो रोडको स्ट्रक्चरको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। यताबाट आउने यो शाखा बाटो र उतापट्टिको शाखा बाटो अलिकति डायगोनल छ, छड्के छ क्या। त्यो छड्के भएको कारणले गर्दाखेरि पनि के हुन्छ भने यताबाट जाने सवारी साधन र उताबाट आउने सवारी साधनहरू एउटै लाइनमा पर्न जान्छ छड्के भएको कारणले गर्दा। त्यही भएर अलिकति यो चोकमा चाहिँ अन्य चोकहरूको भन्दा अलिकति चाहिँ गाह्रो छ, सवारी साधनहरूलाई पास हुनलाई, क्रस हुनलाई गाह्रो छ। त्यही माथि यो बिचमा जेब्रा क्रसिङ पर्न गएको छ, यो बिचमा पर्न गएको पनि यही डायगोनल भएरै हो। यतापट्टिको तपाईँको साइड वाक जुन पैदल यात्रीहरू हिँड्ने बाटो छ त्यही बाटोबाट जोडिएर बन्नु यो नियमै हो सडकको। तर यो गर्दाखेरि यो चोकको छड्के भएको कारणले गर्दाखेरि चाहिँ यो बिचमा पर्न गएको हो। यसलाई चाहिँ हामी सुधार गर्दैछौँ, यो सडक विभागसँग पनि पहल भइरहेछ। अब यो बिचको जेब्रा क्रसिङ चाहिँ मेटाउनु पर्ने आवश्यकता छ, त्यो मेटाउँदैछौँ हामी।
जस्तो अघि तपाईँले पनि यहाँ दुई चारजना राखेर रोक्नुभयो होइन, यहाँबाट त्यताबाट पास हुनुहोस् भनेर, त्यो त एकैछिनको लागि मात्रै हो, तपाईँहरू हुनेजेलसम्म मात्रै हो, सबैलाई त जानकारी हुँदैन नि त।
अब यसलाई सामान्य तरिकाले भन्दा पनि दिगो तरिकाले पर्मानेन्टली कसरी मेटाउन सकिन्छ भन्ने विषयमा सडक विभागसँग पहल भएको छ, त्यो गर्छौँ। अनि अर्को कुरा के छ त भन्दाखेरि यो यहाँ बिचमा आउने सवारी साधनहरूलाई कसरी पास गर्ने भन्ने विषयले एउटा गाइड गर्ने हिसाबले बिचमा चाहिँ हामीले ट्राफिक आइल्यान्ड पनि स्थापना गर्छौँ। अनि अर्को कुरा के हुँदैछ त भन्दाखेरि अलिकति चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले अब नारायणगढ बजार क्षेत्रका मुख्य मुख्य 6वटा चोकहरूमा चाहिँ ट्राफिक लाइटहरू जडान हुँदैछन्। त्यो चाँडै नै जडान हुँदैछ, त्यो बजेट विनियोजन भएर टेन्डर आह्वान पनि भइसकेको छ।
जस्तो यो मेटाएपछि सहज हुन्छ, मेटाउने बित्तिकै सहज हुन्छ त?
मेटाउने बित्तिकै धेरै सहज हुन्छ। यो अघि तपाईँले नै भनिहाल्नु भयो नि त, यो जेब्रा क्रसिङ देख्ने बित्तिकै मान्छेले यहीँबाट क्रस गर्न खोज्नुहुन्छ। अब जेब्रा क्रसिङ देख्नु भएन भने के गर्नुहुन्छ त भन्दा कि त दाहिनेपट्टि बायाँपट्टि दुईतिरतिर जानुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो अटोमेटिक ती के छन् त भन्दाखेरि सुरक्षित छन् यहाँभन्दा। त्यो एउटा एक हिसाबले त्यो पनि कम हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले यहाँ ट्राफिक आइल्यान्ड राख्यौँ भने पनि क्रस गर्ने गाडीहरूलाई एक हिसाबको डाइरेक्सन हुन्छ, म जानुपर्ने यो बाटो, म जानुपर्ने यो बाटो भनेर छुट्टिन्छ।
हजुर।
त्यो हिसाबले पनि सहज हुन्छ। ट्राफिक आइल्यान्ड राख्नलाई पनि हामीले पहल गरिसकेका छौँ।